लोकजीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले माध्यमिक तहको अध्ययन अनुमति पत्रमा रहेर च्याप्टर वाइज प्रश्न उत्तर लिएर आएका छौँ र फर्स्ट च्याप्टरबाट रहेको छ आज नेपालको राष्ट्रिय शिक्षा प्रणालीको खण्ड 1मा नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भन्ने रहेको छ। यसबाट चाहिँ हामीलाई मौलिक हक र राज्यका निर्देशित सिद्धान्त र नीतिहरूबाट प्रश्न सोध्ने गर्दछ। प्रश्न नम्बर 1मा छ, नेपालको संविधान तत्कालीन राष्ट्रपति रामवरण यादवबाट कहिले जारी भयो भन्ने प्रश्न छ। अप्सन एमा छ विक्रम सम्वत 2072 असोज 3 गते र अप्सन बीमा छ विक्रम सम्वत 2077 असार 4 गते, अप्सन सीमा छ विक्रम सम्वत 2072 11 महिना 16 गते र अप्सन डीमा छ विक्रम सम्वत 2072 असार 4 गते भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन ए चाहिँ विक्रम सम्वत 2072 असोज 3 गते चाहिँ नेपालको संविधान चाहिँ जारी भएको थियो अथवा राजपत्रमा प्रकाशित भएको थियो है त। भनेपछि पहिलो संशोधन चाहिँ 2072मा भएको थियो हैन, फर्स्ट संशोधन, र दोस्रो पटक चाहिँ 2072 के अरे 11 महिना 16 गते भएको थियो र दोस्रो पटक संशोधन चाहिँ के त यो दोस्रो पटक संशोधन चाहिँ भनेपछि 2077 असार के त 4 गते भएको थियो है त। प्रश्न नम्बर दुईमा जाऊँ। नेपालको संविधानको पहिलो संशोधनमा संशोधित भएका धारा कुन कुन हुन् भनेको छ, जो चाहिँ के त 2072 11 महिना 16 गते संशोधन भएको थियो। अप्सन एमा छ धारा 42, धारा 48 र धारा के त 286 दिएको छ र अप्सन बीमा धारा 9 र अनुसूची 3 दिएको छ र अप्सन सीमा छ धारा चाहिँ के त 42, धारा 84 र के त धारा के त 286 भनेर दिएको छ र अप्सन डीमा दिएको छ धारा 18 भनेर दिएको छ। यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन सी के त धारा 42, धारा के त 84 र धारा के त 286लाई चाहिँ के त 86लाई चाहिँ संशोधन गरेको हो। र दोस्रो संशोधनमा चाहिँ धारा 9मा रहेको व्यवस्था जो चाहिँ के त धारा अनुसूची 3मा रहेको व्यवस्था छ के त नेप्सान छाप नेपालको नयाँ नक्सा जारी भएको चुच्चे नक्साको संशोधन गर्दाखेरि चाहिँ संशोधित गरेको है त। चुच्चे नक्सा नेपालको चुच्चे नक्सा सहितको निशान छाप चाहिँ निशान छाप व्यवस्था गर्दाखेरि संशोधन गरेको हो है त। प्रश्न नम्बर अब 3मा जाऊँ। संविधान नेपालको मूल कानुन हो भनी कुन धारामा उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा दिएको छ धारा 1, अप्सन बीमा दिएको छ धारा 2 र अप्सन सीमा दिएको छ धारा 3 र अप्सन डीमा दिएको छ धारा कति 4 भनेको छ। यसको सही उत्तर के हो भनेपछि नेपाल संविधान के त मूल कानुन हो भनेपछि धारा 1मा चाहिँ दिएको छ होइन। यसमा के भनेको छ भनेपछि नेपालको मूल कानुन भनेर के त संविधान हो र यो संविधानमा अरू कोही बाजी नआएमा अमान्य हुनेछ भनेर लेखेको छ है त। प्रश्न नम्बर अब 4मा छ, शिक्षा सम्बन्धी मूल कानुन कुन हो भनेको छ। अप्सन एमा दिएको छ शिक्षा नियमावली, अप्सन बीमा दिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप, अप्सन सीमा दिएको छ शिक्षक सेवा आयोग नियमावली र अप्सन डीमा दिएको छ शिक्षा ऐन भनेको छ। यसको सही उत्तर के हो भनेपछि शिक्षा ऐन चाहिँ के त शिक्षा सम्बन्धीको मूल कानुन भनेको शिक्षा ऐन हो है त। प्रश्न नम्बर 5मा छ, नेपालको वर्तमान संविधानमा कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा दिएको छ भाग 2मा, अप्सन बीमा दिएको छ भाग 3मा, अप्सन सीमा दिएको छ भाग 4मा र अप्सन डीमा दिएको छ भाग 5 भनेर दिएको छ। यसको सही उत्तर के हो भनेपछि भाग 3मा चाहिँ मौलिक हक र कर्तव्यको व्यवस्था गरेको छ है त। प्रश्न नम्बर अब 6मा छ, नेपालको संविधानले व्यवस्था गरेको मौलिक हकहरू धारा कतिदेखि कतिसम्म राखिएको छ भनेको छ। अप्सन एमा दिएको छ धारा 16 देखि धारा 46सम्म, अप्सन बीमा दिएको छ धारा के त 16 देखि धारा 36सम्म, अप्सन सीमा दिएको छ धारा 16 देखि धारा 48सम्म र अप्सन डीमा दिएको छ धारा 16 देखि धारा 56सम्म भनेको छ। नेपालको संविधानमा चाहिँ मौलिक हकको चाहिँ धारा कतिसम्म राखेको, कतिदेखि कतिसम्म छ भनेपछि धारा 16 देखि चाहिँ धारा 46सम्म चाहिँ मौलिक हकको व्यवस्था छ भनेपछि धारा 16 देखि 48सम्म भन्यो भने के त मौलिक हक र कर्तव्यको व्यवस्था चाहिँ छ है त। प्रश्न नम्बर 7मा जाऊँ। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हक भनेको उल्लेख गरिएको छ भनेको छ। शिक्षा सम्बन्धी हक उल्लेख गरिएको छ भनेको छ र अप्सन एमा दिएको छ के त धारा 29, अप्सन बीमा दिएको छ धारा 30, अप्सन सीमा दिएको छ धारा 31 र अप्सन डीमा दिएको छ धारा 32 भनेर। यसको सही उत्तर के हो भनेपछि नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था चाहिँ धारा 31 मा गरेको छ। र प्रश्न नम्बर 8 मा जाऊँ। प्रत्येक नागरिकलाई आधारभूत शिक्षासम्म पहुँच हुने कुरा कुन हकमा उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा दिएको छ बालबालिकाको हक, अप्सन बीमा दिएको छ शिक्षा सम्बन्धी हक, अप्सन सीमा दिएको छ भाषा तथा संस्कृतिको हक, अप्सन डीमा दिएको छ महिला सम्बन्धी हक भनेको छ। यसको सही उत्तर के हो भनेपछि प्रत्येक नागरिकहरूलाई आधारभूत तहको शिक्षासम्म पहुँच हुने के शिक्षा सम्बन्धी हकमा व्यवस्था गरेको छ है त। प्रश्न नम्बर अब 9मा जाऊँ। नेपालको संविधानले कस्तो नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने व्यवस्था गरेको छ भनेको छ। अप्सन एमा दिएको छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अप्सन बीमा दिएको छ अपाङ्गता भएका र हिमाली भेगमा बसोबास गरेका, अप्सन सीमा छ अपाङ्गता भएका, अप्सन डीमा छ आर्थिक रूपले विपन्न भएका भनेको छ, विपन्न भनेको छ। यसको सही उत्तर के हो भनेपछि अप्सन ए त के त आर्थिक अपाङ्गता भएका र आर्थिक रूपले विपन्न भएका नागरिकलाई चाहिँ कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने व्यवस्था गरेको छ है त। प्रश्न नम्बर अब 10मा जाउँ। प्रत्येक डटडटलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क तथा के त माध्यमिक तहको शिक्षा निःशुल्क पाउने हक हुनेछ भनेर के त शिक्षा सम्बन्धी हकमा व्यवस्था गरेको छ, जो चाहिँ कति धारा 31 मा रहेको छ भनेको छ। अप्सन एमा दिएको छ नागरिक भनेर दिएको छ, नागरिक हो है त, यो नागरिक दिएको छ। अप्सन बीमा दिएको छ समुदाय र अप्सन सीमा दिएको छ व्यक्ति र अप्सन डीमा दिएको छ अतिथि भनेको छ। यसको सही उत्तर के हो भनेपछि अप्सन ए के त नागरिकलाई चाहिँ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क र माध्यमिक तहको शिक्षा चाहिँ निःशुल्क पाउने हक हुनेछ भनेको छ। प्रश्न नम्बर अब 11मा जाऊँ। नेपालको संविधानमा दलितको हक सम्बन्धी के त व्यवस्था कति धारामा गरिएको छ भनेको छ। अप्सन एमा दिएको छ धारा 31, अप्सन बीमा दिएको छ धारा 32, अप्सन सीमा दिएको छ धारा 48 38 र अप्सन डीमा दिएको छ धारा 40 भनेको छ। यसको सही उत्तर के हो भनेपछि धारा 40 मा चाहिँ के त दलितको हक सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानमा गरेको छ है त। प्रश्न नम्बर अब 12 मा जाऊँ। संविधानमा दलित विद्यार्थीहरूलाई कुन के तहसम्मको शिक्षा कानुन बमोजिम छात्रवृत्ति सहित के त निःशुल्क शिक्षा दिने व्यवस्था रहेको छ भनेको छ। अप्सन एमा छ आधारभूत तहदेखि उच्च शिक्षासम्म, अप्सन बीमा छ प्राथमिक तहदेखि उच्च शिक्षासम्म, अप्सन सीमा छ प्राथमिक बाल शिक्षादेखि उच्च तहसम्म र अप्सन डीमा छ आधारभूत तहदेखि माध्यमिक तहसम्म भनेको छ। यसको सही उत्तर के हो भनेपछि अप्सन बी के त प्राथमिक तहदेखि चाहिँ उच्च शिक्षासम्म चाहिँ निःशुल्क र छात्रवृत्तिसहित के त छात्रवृत्तिसहित कानुन बमोजिम के त दलित विद्यार्थीहरूलाई व्यवस्था गरिएको छ है त। प्रश्न नम्बर 12 मा जाऊँ। नेपालको संविधानले महिलालाई डटडटमा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुने कुरा उल्लेख गरेको छ भनेको छ। अप्सन एमा दिएको छ शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षा, अप्सन बीमा दिएको छ शिक्षा, स्वास्थ्य र रोजगार, अप्सन सीमा दिएको छ शिक्षा, रोजगार र सामाजिक सुरक्षा, अप्सन डीमा दिएको छ शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा भनेको छ। यसको सही उत्तर के हो भनेपछि शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षामा चाहिँ सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने भनेर चाहिँ महिलाको हक जो चाहिँ के त धारा 38 मा रहेको छ, त्यसमा चाहिँ व्यवस्था गरिएको छ है त। नेपालको संविधानमा अब प्रश्न नम्बर 13 मा छ, नेपालको संविधानमा भाषा तथा संस्कृतिको हक कुन धारामा उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा दिएको छ धारा 30, अप्सन बीमा दिएको छ धारा 31, अप्सन सीमा दिएको छ धारा 32 र अप्सन डीमा दिएको छ धारा 33 भनेर। यसको सही उत्तर के हो भनेपछि भाषा तथा संस्कृतिको हक भनेर धारा चाहिँ 32 मा चाहिँ उल्लेख गरिएको छ है त। प्रश्न नम्बर अब 14 मा जाऊँ। नेपालको संविधानमा भाषा तथा संस्कृतिको हक सम्बन्धमा कस्तो व्यवस्था गरिएको छ भनेको छ। अप्सन एमा दिएको छ प्रत्येक नागरिक र समुदायलाई आफ्ना के त भाषा प्रयोग गर्ने हक हुनेछ भनेको छ। अप्सन बीमा दिएको छ प्रत्येक नागरिक, प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायमा सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ भनेको छ।
अप्सन सीमा छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली के त समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने हक हुनेछ भनेको छ। अप्सन डीमा दिएको छ माथिका सबै भनेर। यसको सही उत्तर के हुन्छ भनेपछि माथिका सबै चाहिँ के त व्यवस्था चाहिँ संविधानको भाषा तथा सांस्कृतिक हकमा चाहिँ सांस्कृतिक हकमा चाहिँ दिएको छ है त, व्यवस्था गरेको छ। प्रश्न नम्बर 15 मा जाऊँ। नेपालको संविधानमा के त मातृभाषामा शिक्षा पाउने हक सम्बन्धमा कस्तो व्यवस्था गरेको छ भनेको छ। अप्सन एमा छ मातृभाषाको संरक्षण र विकास गर्ने हक, अप्सन बीमा छ मातृभाषाको विकास गर्न पाउने हक र अप्सन सीमा छ क र ख दुवै भनेको छ। अप्सन डीमा छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भनेको छ। यसको सही उत्तर के हो भनेपछि अप्सन डी के त सही एन्सर हो है त। यसको नेपालको संविधानमा मातृभाषामा शिक्षा पाउने हकमा के त के व्यवस्था गरेको छ भनेपछि प्रत्येक नेपालमा बस्ने के त नेपालमा बस्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ है त। प्रश्न नम्बर अब 16 मा जाऊँ। नेपालको संविधानमा संविधानको धारा कति 39 मा बालबालिकाको हक सम्बन्धी कस्तो व्यवस्था गरिएको छ भनेको छ। एमा छ प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहित नामाकरण र जन्मदाताको हक हुने। अप्सन बीमा दिएको छ प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुने र अप्सन सीमा दिएको छ प्रत्येक बालबालिकालाई शिक्षा, स्वास्थ्य र रोजगारको हक हुने भनेको छ। ए र बी दुइटै भनेको छ। यसको सही उत्तर के हो भनेपछि ए र बी दुइटै चाहिँ प्रत्येक बालबालिकालाई चाहिँ धारा 29 मा चाहिँ बालबालिका हकमा व्यवस्था गरेको छ है त। प्रश्न नम्बर अब 17 मा जाउँ। नेपालको संविधान अनुसार शिक्षा सम्बन्धी व्यवस्था खण्ड कतिदेखि खण्डमा दिएको छ भनेको छ। धारा कतिदेखि र खण्ड कतिमा दिएको छ भनेको छ। अप्सन एमा छ धारा 51 खण्ड क, अप्सन बीमा छ धारा 51 खण्ड झ र अप्सन सीमा छ धारा 51 खण्ड ङ र अप्सन डीमा छ धारा 51 खण्ड ज भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि शिक्षा सम्बन्धी व्यवस्था चाहिँ धारा 51 खण्ड जमा चाहिँ व्यवस्था गरिएको छ है त। राज्यको के त शिक्षा सम्बन्धी नीति अनुसार है, शिक्षा सम्बन्धी राज्यको नीति अनुसार। प्रश्न नम्बर अब 18 मा जाऊँ। नेपालको सबैभन्दा संविधान के अरे नेपालको सबैभन्दा संविधानले उच्च शिक्षा सहज, गुणस्तर र पहुँच योग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीति लिएको छ। यो कुन नीति अन्तर्गत पर्दछ भनेको छ। नेपालको संविधानले भन्नुपर्ने हो, नेपालको सबैभन्दा भएछ नेपालको संविधानले उच्च शिक्षा सहज, गुणस्तर र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीति लिएको छ। यो कुन नीति अन्तर्गत पर्दछ भनेको छ। अप्सन एमा छ सामाजिक र सांस्कृतिक रूपान्तरण, अप्सन बीमा छ नागरिक आधारभूत आवश्यकता र सम्बन्धी नीति, अप्सन सीमा छ विकास सम्बन्धी नीति र अप्सन डीमा छ न्यायदण्ड र व्यवस्था सम्बन्धी नीति भनेको छ। यसको सही उत्तर के हो भनेपछि अप्सन बी नागरिकका के त आधारभूत आवश्यकता सम्बन्धी नीति चाहिँ मा चाहिँ के त गुणस्तर शिक्षा र पहुँचयोग्य शिक्षा चाहिँ निःशुल्क पहुँचयोग्य शिक्षा बढाउँदै चाहिँ लैजाने भनेको छ है त। प्रश्न नम्बर अब 19मा जाउँ। नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हक सम्बन्धी उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा छ धारा 32, अप्सन बीमा छ धारा 40, अप्सन सीमा छ धारा 51 र अप्सन डीमा छ धारा 46 भनेको छ। यसको सही उत्तर हो के हो त धारा 46 मा चाहिँ नेपालको संविधान अनुसार चाहिँ धारा 46 मा संवैधानिक उपचारको हक हुनेछ है त। प्रश्न नम्बर अब 20 मा जाउँ। नेपालको संविधानको कुन भागमा राज्यका निर्देशित सिद्धान्त, नीति तथा दायित्व उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा दिएको छ भाग 7, अप्सन बीमा दिएको छ भाग 5, अप्सन सीमा दिएको छ भाग 8 र अप्सन डीमा दिएको छ भाग 4 भनेको छ। यसको सही उत्तर के हो भनेपछि भाग 4 मा चाहिँ के त राज्यका निर्देशित सिद्धान्त र के त र नीतिहरू चाहिँ नीति र दायित्वहरू उल्लेख गरिएको छ है त। प्रश्न नम्बर अब 21 मा जाउँ। नेपालको संविधानको भाग 4 मा भाग 4 धारा 51 मा तलको कुन नीति पर्दैन भनेको छ। एमा दिएको छ राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, अप्सन बीमा छ हामी नेपाली हाम्रो नेपाली नीति र अप्सन सीमा छ नागरिकता आधारभूत आवश्यकता सम्बन्धी नीति र अप्सन डीमा छ अर्थ उद्योग तथा वाणिज्य सम्बन्धी नीति भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि हामी नेपाली हाम्रो नेपाल नीति चाहिँ पर्दैन है त।
टोटल के चाहिँ 13वटा नीति रहेका छन् है, टोटल 13वटा नीति छन्, त्यसमा चाहिँ यो पर्दैन। प्रश्न नम्बर 23मा जाऊँ। प्रश्न नम्बर 23मा भनेको छ, नेपालको संविधानले आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका महिला, दलित डट डटलाई राज्यको संरचनामा कसरी सहभागी हुने को व्यवस्था गरेको छ भनेको छ। अप्सन एमा दिएको छ समानुपातिक समावेशी सिद्धान्तका आधारमा, अप्सन बीमा दिएको छ समावेशी सिद्धान्तको आधारमा, अप्सन सीमा दिएको छ सामाजिक समानुपातिक समताको सिद्धान्तको आधारमा, अप्सन डीमा दिएको छ सामाजिक न्यायको सिद्धान्तको आधारमा भनेको छ। सही उत्तर के हो भनेपछि अप्सन ए के त समानुपातिक समावेशी सिद्धान्तका आधारमा आर्थिक, सामाजिक र शैक्षिक दृष्टिले पछि परेका महिला, दलित डट डटलाई के त राज्यको संरचनामा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने चाहिँ हकको व्यवस्था गरेको छ है त। प्रश्न नम्बर अब 24मा जाऊँ। नेपालको संविधानले राज्य शक्तिको बाँडफाँड अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी एकल अधिकारमा कुन कुन अधिकार उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा दिएको छ पुस्तकालय र सङ्ग्रहालय, अप्सन बीमा दिएको छ केन्द्रीय विद्यालय र केन्द्रीय स्तरका प्रजा प्रतिष्ठान, अप्सन सीमा दिएको छ आधारभूत र माध्यमिक शिक्षा, अप्सन डीमा दिएको छ शिक्षा सम्बन्धी नीति र योजना भनेको छ। सही उत्तर के हो भनेपछि अप्सन सी के त आधारभूत र माध्यमिक शिक्षा चाहिँ के त राज्य शक्तिको बाँडफाँड अनुसार स्थानीय तहको अधिकारको शिक्षा सम्बन्धी एकल अधिकारको सूचीमा पर्दछ है त, अधिकार हो। प्रश्न नम्बर अब 25मा जाउँ। कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य कुन जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक र अन्य कुनै किसिमको यातना दिइन पाइने छैन। यो व्यवस्था संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेको छ। अप्सन एमा छ धारा 31, अप्सन बीमा छ धारा 32, अप्सन सीमा छ धारा 38 र अप्सन डीमा छ के त धारा 29 भनेको छ। यसको सही उत्तर के हो भनेपछि अप्सन डी के त धारा 29मा चाहिँ जो चाहिँ के बालबालिकाको हक हो, त्यसमा चाहिँ प्रत्येक बालबालिकालाई विद्यालय अथवा जुनसुकै क्षेत्रमा पनि के गर्ने छैन, कुनै किसिमको यातना ऊहरू दिइने छैन भनेर भनेको छ है त। धन्यवाद आजको लागि। मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु।